अर्को जाडोमा आउँछ। यहाँ पाउँदैन, पाउँदैन, पाउँदैन। इज्जत के फालुदा भयो यार साथीभाइ, इज्जतै इज्जत के फालुदा भयो, त्यही पनि नसुहाउने त कुरै भएन। अनि अलिकति लुगा पनि थप्नुपर्ने भयो साथीभाइहरू, अलिकति चिसो पनि भइरहेछ। अनि साथीभाइहरू, घर चाहिँ हामी आइसकेको अवस्था। हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि हामी आइसकेका छौँ अल्टर भ्लगमा नयाँ भिडियो लिएर है। आजको भ्लग चाहिँ हाम्रो के कस्तो छ, कहाँ छ, कता छ भन्दाखेरि अगाडि बाटोमा जाँदा जाँदै हामी देखि नै हाल्छौँ। हाइलाइट हेरेर हजुरहरूले थाहा नै पाइसक्नुभयो होला कि हामी कहाँ कहाँ जाँदैछौँ, के के गर्न जाँदैछौँ भनेर। अनि अहिले चाहिँ हाम्रो ड्रेसअप यस्तो भएको छ। भाइको आउटफिट हेर्नुहुन्छ भने यस्तो छ, हेर्नुहोस् भाइ। ए, भाइको स्वाग फेरि अर्कै, यताको स्वागहरू अर्कै छ। यताको स्वागहरूलाई चाहिँ हल्का इग्नोर गरिदिएर यताको स्वाग हेर्नु होला। हेर्नुहोस्, हेर्नुभयो? मेरो हेर्नु परेन अब। यताबाट गरिदेऊ त नानु। अनि मेरो चाहिँ हल्का अब बटन चाहिँ छैन है एउटा, त्यही पनि नो। अब क्यामेराम्यान चाहिँ अब मुजी कस्तो छ भने सठिसकेको गयो क्यामेरा चाहिँ, कहाँ छ कहाँ छ। अनि टक्क यस्तो छ, अब टक्क ड्रेसअप चाहिँ है, टक्क यस्तो ब्यागी पेन्टवाला होइन, अनि टक्क ब्यागी उयो छ, अनि टक्क यस्तै छ। अनि चट्ट अहिले चाहिँ हामी चट्ट कहाँ जान आँटेको छौँ भन्दाखेरि त्यही अहिले त थाहा नै पाइहाल्नुहुन्छ। अनि त्यही हो, यहाँ चाहिँ हाम्रो स्कुटी बसिरहेको छ, हामीले डटपट हान्दा हान्दा गरेको स्कुटी हो त्यो चाहिँ। अनि अघि आन्टीलाई फकाउँदा फकाउँदा गरेर लिएको स्कुटी हो। अनि let's go, धेरै कुरा नगरी अगाडि बढ्नुपर्ने हुन्छ, टाइम पनि अलिक धेरै नै भइसकेको छ अहिले होइन। त्यही हो, लागौँ अब। Let's go. अब कागभेडातिर चट्ट भाइसँग, भाइ र अर्को भाइको स्कुटीसँग लागिदिनु पर्ने हुन्छ। अब आन्टीले बल्ल बल्ल स्कुटी चाहिँ दिनुभयो, आन्टीलाई चाहिँ धेरै धेरै धन्यवाद। क्यामेराबाट अगाडि फेस टु फेस त मैले त्यतिकै अब धन्यवाद त भनि नै हाल्ने छु भने क्यामेराबाट पनि धेरै धेरै ठुलो धन्यवाद। एकदमै एकदमै विश्वास गरेर दिनुभएको छ आन्टीले चाहिँ, आन्टीको विश्वास हामी तोड्ने छैनौँ है त। भरे राति मात्र आउँछौँ है आन्टी। साथीभाइहरू, अहिले चाहिँ हामी कागभेट्टाको लागि यात्रा गरिसक्यौँ है। कागभेट्टा जाने हाम्रो प्लान भयो, त्यही भएर कागभेट्टा जाँदैछौँ। अहिले लगलबन्दा पुग्न आँटिसकेको अवस्था। अनि यहाँ पनि सोलो, यहाँ सोलो, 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 सोलो हाम्रो दाइ हुनुहुन्छ कि हुनुहुन्न? हेलमेट त लाउनु पऱ्यो होइन, हेलमेट त लाउनु पऱ्यो, हेलमेट त लाउनु पऱ्यो जस्तो जे भने पनि। अनि हेर्नु नि साथीभाइ हेलमेट, वाउ, भाइले चाहिँ लाउँदैछ है मजाले हेलमेट टक्क मिलाएर। चस्मा दियो भाइले। ओहो, हेलमेट टक्क लगाएपछि चाहिँ अब चाहिँ राइडर देखियो नि त। लानु ला, त्यसरी नै लानु, बाहिरबाट लगाइदिनु बरु हुन्छ, चल्छ। अनि हेलमेट चाहिँ अलिकति हेलमेट अलिकति टाउको भन्दा अलिक ठुलो भयो जस्तो लाग्यो हेलमेट चाहिँ है, टाउको भन्दा अलिक ठुलो भएको हेलमेट।
छिटो चढ्नु नि हौ,
हेर्नुहोस् साथीभाइहरू, अब पुरै शरीरै भन्दा ठुलो चाहिँ, सबैभन्दा ठुलो चाहिँ हेलमेटै भइदियो क्या। अब ठिकै छ, केही छैन, एडजस्ट गरेर हामी चल्छौँ। अनि अब कहाँ भेटा बजारमा चाहिँ हेलमेट लाउनु होइन, सेफ्टीको लागि चाहिँ हेलमेट अलवेज लाउनु नै पर्छ होइन, तर यो मान्छेले हेलमेटै लाउन मान्दैन क्या।
यो तन्काउनु त, यो तन्काउनु नि, हामी तन्काउनु नि यार,
होइन केही हुँदैन हिँड्न पर्दैन, फेरि तेरो बिचरा मुन्टै छैन।
तन्काइदिनु नि।
यो जति तन्काए पनि लुजै हुने हो क्या भाइ, किनभने अब अलिकति अलिकति अङ्कलको हेलमेट हो कि, त्यही भएर यो बच्चाहरूलाई अलिक कम हुन्छ, अलिकति कम्फर्टेबल हुँदैन र पनि चलाइहाल्छ नि भाइले, एडजस्ट गर्छ। बजार एरियामा चाहिँ एकदमै बिस्तारै आरामले हिँड्नुपर्छ, किनभने त दाइसँग चाहिँ थाहा छ नि त, दाइसँग हुँदा चाहिँ एकदमै चिलमा आरामले राम्ररी। Let's go साथीभाइहरू, अब हामी सपिङ गर्दैछौँ बजारतिर। फाइनली साथीको दोकान चाहिँ आइसक्छौँ हामी, झर्ना इन्टरप्राइजेस। झर्ना इन्टरप्राइजमा चाहिँ मेरो साथीको दोकान हो। अब यहाँ सपिङ भन्ने बित्तिकै साथीको दोकान चाहिँ मैले भिजिट गर्नै पर्ने हुन्छ। साथीको दोकान चाहिँ मैले भिजिट नगरी बजार हामी इन्ट्री गर्नै पाउँदैनौँ होइन भाइ?
यस दादा,
के छ खबर होइन, आउनै पऱ्यो होइन।
हो यस यस हो त नि, यहाँ त आउनुपर्छ जहिले आउनै पर्यो त नि।
ल ठिक छ, हेरौँ है त के के। मुस्ताङे टोपी खोज्दै चाहिँ म साथीको दोकान आएको थिएँ। मुस्ताङ बाई चान्स मुस्ताङे टोपी चाहिँ सबै बिक्री भइसकेको रहेछ है, टन्नै थियो अरे योभन्दा अगाडि होइन। अब जाडो पनि सकिन लाग्यो नि त लगभग।
हो त, अब जाडो सकिन लाग्यो नि त,
अनि मेरो चाहिँ टोपी हराएर इमर्जेन्सी नै चाहिने नै भएर क्या, किनभने मेरो राति राति अब चिसोले हान्छ, त्यही भएर राति चाहिँ लाउनै पर्ने हुन्छ मैले टोपी भनेर चाहिँ मुस्ताङे टोपी चाहिँ मैले सर्च गर्दैछु, अब गरि नै रहेको छु। अब हेरौँ, उसकोमा चाहिँ सकिसकेको रहेछ, ठिकै हो, सक्यो जो थियो सक्यो नि त, फेरि अर्को जाडोमा आउँछ, ठिकै छ।
सक्यो, आउँछ
अब नेक्स्ट पसल चाहिँ हामी भिजिट गर्नुपर्ने हुन्छ, हेरौँ है साथीभाइहरू। मुस्ताङे टोपी चाहिँ भेट्यो भेटिन चाहिँ होइन, तर अब लेदरको चाहियो, लेदरकै खोजिरहेको थिएँ मैले, तर यसलाई के भन्छ माथिकोलाई, हेलमेट, हजुर शेर्पा टोपी होइन, माथिको कपडा छ नि, यसलाई चाहिँ के भन्छ, विन्डप्रुफ, विन्डप्रुफवाला चाहिँ भेट्यो, लेदरवाला चाहिँ खोजिरहेको थिएँ मैले।
यो खोइ शेर्पा टोपी भन्छ होला हौ, शेर्पा टोपी भन्छ। ए यो चाहिँ विन्ड प्रुफमा हो। अँ, हावाहरू भित्र जाँदैन नि त।
ठिकै छ, अब काम चलाउ। यस्तो छ टक्क टोपी चाहिँ। भाइ टाउकोले त यता
तातो हुन्छ नि, तातो हुन्छ नि।
अँ पुरै तातो एकछिन लाउँदै हप हप गरेँ।
यस्तो लगाउँदा जस्तो लगाउँ न मजाले लगाउँदा
ल त भाइ मजाले चट्ट।
कपाल बिग्रियो भने भरे
आमा कपाल बिग्रियो भने भयो क्या अहिले,
लगाउन कपाल अहिले बनिहाल्छ नि।
लाउनै जानेन क्या अहिले फेरि। हो यत्तिको यस्तो खाले है टक्क टोपी चाहिँ राम्रो छ टोपी, ठिकै खाले।
ए सुन्नु न, तपाईँकोमा त्यो लेदरवाला टोपी छ कि छैन हौ?
दिदीले बुझ्दै हुनुहुन्छ उता लेदरवाला टोपी पनि। लेदरवाला टोपी चाहिँ खोजेको थिएँ मैले, लेदरवाला टोपी नै खोजेको थिएँ क्या साथीभाइहरू, काहीँ नै भेटेन हौ। आम्मामा यत्रो दोकान कुदिसकेँ म हो, यत्रो दोकान हिँडिसकेँ, काहीँ भेटेन। फाइनली यहाँ यस्तो खाले टोपी चाहिँ भेट्यो रहेछ दिदी।
छैन, मैले यहाँ हाम्रो साउलाई फोन गरेको कि छैन रहेछ, त्यहाँ पनि छैन।
काहीँ काहीँ छैन है, काहीँ लेदरवाला चाहिँ काहीँ नै छैन र यो भयो भने लिनै पर्ने हुन्छ मैले।
यो दिइहाल्नु नि।
अनि दिदीले चाहिँ 500 रुपियाँ भन्दै हुन्थ्यो,
होइन हौ, 650
ए 650, ए 650 रुपियाँ भन्दै हुन्थ्यो। 650 रुपियाँमा चाहिँ लिने हो टक्क, एकदमै मिलाएर डिस्काउन्ट गरेर दिनुभएको। बाहिर चाहिँ यसलाई 800-900सम्म भन्दै हुनुहुन्थ्यो, बाहिर चाहिँ बाहिर बाहिर सोद्धा बुझेँ नि त मैले।
पर्छ नि।
यहाँ चाहिँ हाम्रो चिनेकै दिदी हुनुहुन्छ।
लास्ट नि उसलाई थाहा छ त, ऊ आउँथ्यो त अर्को दिदी।
अनि 600 छ ल म चाहिँ आउँदैन थियो नि दिदी,
उसलाई त मैले देखेको थिएँ हौ एकचोटि।
ऊ र उसको मम्मीसँग चाहिँ आइरहेको ऊ पनि, म पनि आएको त।
ए तिम्रो मम्मी हो? अँ, लुती लुती हुनुहुन्थ्यो नि। अँ।
अनि फाइनली 650मा चाहिँ दिदीले दिनुभएको छ। ल त्यही नै हो, फाइनली भेट्यो भन्नु पऱ्यो। फाइनल साथीभाइहरू, finally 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 भेट भाइ।
momo खाऊँ न,
फाइनली मोमो खाम भन्दैछ, त्यता भर्खर भात र त्यत्रो मकै खुवाएर ल्याएको मोमो खाम भन्दैछ।
मोमो खाऊँ न।
मोमो पनि अन्तिममा भोक लाग्यो भने चाहिँ खाने हो। अनि टोपी चाहिँ भेट्यो होइन साथीभाइहरू, 650मा चाहिँ हाम्रो दिदीले दिनुभयो टोपी। अनि टक्क अब एउटा चप्पल चाहिँ लिन मन लागिरहेको थियो, यहाँ पाउँदैन नि, पाउँदैन पाउँदैन।
क्रक्स लिने कि ग्याम्बल लिने हो?
कुट्छन् होला हौ, हाफपेन्ट पनि लाग्छ नि, मिसिन देख्दा अलिक माया गर्थेँ।
ग्याम्बल लिने कि क्रक्स लिने?
यहाँ पनि जुत्ता त राम्रो, चप्पलहरू त क्रक्सहरू छैन होला है दाजु? क्रक्स छैन है, क्रक्स चाहिँ यहाँ नपाउँदो रहेछ। ठिकै छ, अर्कोचोटि राख्नुहुन्छ दाइले। ल साथीभाइहरू, अलिकति डिस्टर्ब पनि गरिरहेको छौँ होला हामीले, त्यसमा चाहिँ त्यसको लागि चाहिँ एकदमै धेरै धेरै सरी भन्न चाहेँ मैले। दिनु कति राम्रो दिनुहुँदो रहेछ, राम्ररी हेर्दैछु मलाई।
अनि त्यही साथीभाइहरू बजारबाट निस्किसकेको अवस्था। अब हेरौँ अगाडि, मैले लाएर चाहिँ देखाएको छैन, अहिले म गर्मी भएर नलागेको, लाएर मैले चेक गरेँ, तर लाएर म देखाउने छु अहिले बाटोमा। अनि साथीभाइहरू हामीले चाहिँ स्कुटी यतै कता आएको थियौँ, यतै कता आएको थियौँ भाइ, तँलाई थाहा छ नि स्कुटी कहाँ हेरिस् तैँले होइन? स्कुटी चाहिँ हामीले यतै कता आएको थियौँ होइन। ल ल भाइ स्कुटी खोइ यहीँ राखेको छ नि तैँले, खोइ स्कुटी ए यहीँ रहेछ त। त्यो स्कुटी नदेखिदिइरहेको आम्मामा, सातै गयो भने त आन्टीले मार्नुहुन्छ फेरि, स्कुटी हरायो भने त।
जाउँ त जाने होइन, जाने होइन अब घर
हजुर कहाँ घर जानुपर्छ अब बिस्तारै। काँक्राभिट्टा बजार आउने अनि हाम्रो भाइकोमा ननिस्किने त कुरै हुँदैन। भाइ चाहिँ रहेन रहेछ तर भाइ चाहिँ रहेन रहेछ, आन्टीसँग एकछिन गफ गफ हो होइन, रमाइलो हो। ल आन्टी बाई। अनि त्यही हो अगाडि अब एउटा लोटरीको टिकट पनि एकचोटि भाइ लक पनि चेक गर्ने हाम्रो भनेर सोधेको यसलाई गरौँ न त दादा भनेको चाहिँ यसले नगरौँ त भन्दै भन्दैन, गरौँ न दादा भाइ भनेको छ। भाइ यताबाट बाटो छैन त, साइकल साधन उसले कुदाएको छ, मलाई गिद्दी भन्दैछ यो बाटो छैन भन्दैछु। अघि यही बाटो आएको हामी, यो बाटो हो क्या भाइ, यहाँबाट सिधै हिँड्न, यो बाटो पनि छैन, यहाँ पनि छ त छ, तर यहाँ स्कुटी नजाने रहेछ। यता छ त बाटो, बाटोको हामीसँग कमी छैन त भाइ, हामी जहाँ टेक्छौँ त्यही नै बाटो हुन्छ क्या भाइ। भाइ कहाँ गएको पर्खिन मलाई, पर्खिँदैन त, के भएको यो? दादालाई हेप्छेस्? दादाले हेप्न खोज्दैछ हौ साथीभाइहरू, के भनेको के गरेको यसले? अनि त्यही साथीभाइहरू त्यही लोटरीको टिकट पनि हाम्रो एकचोटि काटौँ न त, एकचोटि लक चेक यता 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 लेफ्ट ए राइट, लक पनि चेक गरौँ न त भनेर भन्दैछ भाइले, चेक गर्नेछौँ।
कहाँ जाने यता हौ।
झ्याम्मै 1 करोड लाग्दिहाल्यो भने त फेरि गजब हुन्छ नि साथीभाइहरू, गजब। त्यही हो, एकछिनमा भेटौँ है त। साथीभाइहरू थोरै सपिङ गरेर चाहिँ भाइसँग कफी खाइदिउँ भनेर चाहिँ हाम्रो दाइहरूसँग यसो मिटअप गफ गफमा। ठिक छ। आज लाइट पनि अति धेरै लाइट भयो जस्तो लाग्यो मलाई चाहिँ, डाइटिङमा आएर दाइहरू। अनि यहाँबाट चाहिँ अब कफी सफी खाएर चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ, एक ठाउँ दोकानमा जानुपर्ने हुन्छ। त्यहाँ हामीले बुवाहरूको लागि हामीले भनेको थियौँ नि योभन्दा अगाडि, घडी एकचोटि सर्च गर्नुपर्ने हुन्छ, के कति दाम पर्ने रहेछ, खासै अब गएर बुझ्ने हो के कति दाम पर्ने रहेछ, कस्तो कस्तो रहेछ हेरौँ न, बुझ्न त पायो नि त। अनि बुझेर हामी चट्ट घरतिर लाग्नेछौँ है त। साथीभाइहरू चट्ट घडी हेर्न चाहिँ यहाँ आएको छौँ हामी है।
सजिलो हुन्छ।
यो घडी चाहिँ रहेछ एउटा भित्ते घडी बुवा आमाहरूको लागि, यो पनि मजाको छ त होइन, तर अलिकति कस्तो खाले भन्दाखेरि नि दाइ, बुढाबुढीलाई हेर्दा पनि एउटा क्लिन देखिन्छ नि, सजिलो खाले।
क्लिन देखिने खालको।
त्यो व्हाइट एन्ड ब्ल्याक भयो भने चाहिँ अलिक सजिलो,
व्हाइट एन्ड ब्ल्याक हजुर।
भित्र व्हाइट काँटा ब्ल्याक हुन्छ नि, अलिक आँखा पनि अलिक कम कम देख्नुहुन्छ कि बुढाबुढीको, त्यस्तै त हो होइन त साथीभाइहरू, होइन त भाइ।
मलाई यो
अनि रेट मिल्यो भने लाने पनि छौँ, अब हेरौँ के कस्तो हुन्छ। घडीको लागि चाहिँ एकदमै मन गरिरहनु भएको थियो आमा बुवाले चाहिँ। घडी त उहाँ रहेछ नि बबाल बबाल तिनवटा घडी, बिचको घडी त दामी रहेछ, तर महँगो होला है, होइन दाजु? उयो बिचको त महँगो होला, उयो घडी माथिको, उयो माथिको उयो।
के कुन चाहिँ यो गाडी? हजुर, बिचको त्यो चाहिँ अलिकति
फाइनल्ली घडी चाहिँ हामीले सेलेक्ट गरिसकियो है, बुवा आमाहरूको लागि राम्रो रहेछ चिटिक्क। अनि त्यही हो, राम्रो छ चिटिक्क परेको, एकदम रहर गरिरहनु भएको थियो नयाँ घडी लिने भनेर चाहिँ, अनि त्यही भएर ल्याइदिइ नै हालेको मैले। त्यही घडीमा ब्याट्री हाल्दा नि हुन्छ, तर काँटा त्यो भाँचेको यता दायाँ बायाँ थियो है। यो चाहिँ यस्तो यो पनि बेच्नै राख्नु भएको होला सायद यो गढहरू। अन्त त्यही हो, अब घडी सेलेक्सन भयो, घडी लिने, त्यसको दाम चाहिँ भन्न मिल्दैन होला, मैले सायद भन्न मिल्ने छ कि छैन, अब भन्न मिल्ने भयो भने भनिदिइ नै हाल्ने हो। घडी देखाउने छु है त म कस्तो छ घडी, यसको दाम भन्न मिल्छ है?
1600 कति छ?
ठ्याक्कै डिस्काउन्ट अलिअलि गरेर मिलाएर 1500 पायो,
1600।
ब्याङ्केटमा निक्लिँदैन भरे निक्लिन्छ, तर फोटो।
मिलाउने छ अलिअलि।
अरू बेला पनि आइरहने हुन्न। अस्ति भर्खर हिटर बुझिहेरी गएको। मैले खोजेको जस्तो चाहिँ रहेन रहेछ, त्यही भएर। कति दिँदा भयो त?
1450 ट्याक्कै।
भनेपछि 1300 दिँदा हुने रहेछ।
त्यस्तो होइन।
हजुर ठिकै छ, मिलाएर अब लिनुपर्ने हुन्छ, कति केमा दिनुहुन्छ है। अनि यो साथीभाइहरू सानो प्रब्लम आइदियो कि यहाँ चाहिँ मेरो अब सेलेक्ट घडी चाहिँ सेलेक्सन भयो, तर अब मोबाइल ब्याङ्किङको पिनै बिर्सेर पैसा निस्केन अब होइन। ठिकै छ, भोलि भाइ बाना भयो है, भोलि पनि अब आउने। ठिकै छ। इज्जतकै फालुदा भयो यार साथीभाइहरू, इज्जतकै फालुदा भयो, त्यो पनि केही छैन, हाम्रो चिनेको दाइको दोकान हो होइन। अनि अब नेक्स्ट कन्टेन्ट पनि बन्यो नि त, कन्टेन्टको लागि पनि हाम्रो गडले प्लान गरिदिनु भएको जस्तो लाग्न थाल्यो मलाई चाहिँ है। अनि अब चाहिँ हामी काकाभिटा छोडेर चाहिँ लाग्नुपर्ने हुन्छ है, काकाभिटा छोडेर चाहिँ लाग्नुपर्ने हुन्छ, धेरै टाढा जानुपर्ने छ भन्दा पनि ओइ जाडो पो हुन थाल्यो त है अहिले त नि।
हुन्छ त।
ओइ ओइ सुनिस्, ओइ थाहा पाइस् तैँले? थाहा पाइस् तैँले? जाडो पो हुन थाल्यो त अनि। जाडो अबि ओइ थाहा पाइस् तैँले? ओइ अमी ओइ बिस्तारै कुद्दैन, ओइ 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 यतिको यो कन्डिसनमा त जान सकिँदैन त तारान्टीको, जाडो पो हुन्छ त अनि।
केही सकिँदैन। ल ओके भयो।
अनि साथीभाइहरू सानो अपडेटेसन, अब जाडो लाग्यो है, बेलुका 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 हुँदै गएपछि चिसो बढ्दै गयो। भाइ सामान निकाल त मेरो। अहिले भर्खर सपिङ गरेको चाहिँ अब दोकानमा चाहिँ लाइन मैले अघि चाहिँ देखाइनँ होइन। अनि अब जाडो भएपछि लाउनु पर्ने हुन्छ नि त। ला टक्क यस्तो छ है टोपी चाहिँ, सुहायो भाइ? नसुहाउने त कुरै भएन होइन। सपिङ गरिदिइसके साथीभाइहरू, अझै पनि मोमो खान्छु भन्छ हौ यो।
गरिदिएको मेरो लागि गरिदिएको,
अलिक साह्रो बोल्न, अनि तेरो लागि गरिदिएको भने त भाइ तँलाई पनि त काम दिन्छ।
मेरो लागि गरिदिएको।
अब जस्तै अहिले पो तैँले हेलमेट लगाइरहेको छस्, मैले लगाइरहेको छु टोपी। अहिले तैँले हेलमेट खोलिसकेर मैले कुदाउनु थालेँ भने म तँ लाउँछु यस टोपी होइन कि लाउँदिनस्?
हो लाउँछु।
अन्त यत्रो सपिङ गरिदिइसक्यो अझै पनि मोमो खुवा भन्दैछ। म चाहिँ अर्डर भइसक्यो है दुई plate, one plate for me and one plate for my brother. अनि चट्ट मोमो खाएर चाहिँ हामी तारा आन्टीहरूको घर जानुपर्ने हुन्छ हाम्रो डग लिन है। छैन होला झोला डग हाल्नको लागि हामीसँग। मोमो खान कतिको एक्साइटेड छस् त आज? छ्या, यसले त लास्टै बिगार गर्छ क्या यो। नगर्न यार, बजार एरियामा त त्यस्तो नगर्न, यस्तो सफा ठाउँ छ, हावा यस्तो मिठो छ, नेचुरल हावा आइरहेछ। कस्तो दिदी अघि भात खान्न खान्न भन्दै थियो, अघि भात खान्न खान्न भन्दै थियो, जबरजस्ती आन्टीले खा खा भन्दै
अहिले पातेको अहिले। आम्मा मुला खाइकन आम्मा त्यही हो।
यो नि मलाई भन्दैछ, जसलाई चाहिँ भातै रुचेको छैन, सर्दी मर्दी लागेर केही कस्तो अब अलस तलस भइरहेछ मान्छे, मलाई भन्दैछ हेर न। तर ओभर ह्यान्सी भएको छ नि हौ भाइ आजभोलि। उफ आमा आमा यता त उफ उता फर्की त आमा पछाडि हेर्दा त हेर्नु न जलाइन देखाएको। के हो आमा फेरि अर्को लुक्स। अनि अब मोमोको वेटिङमा हो हामी चाहिँ होइन, मोमो आउँदैछ। दिदी भोक लाग्यो। अनि टक्क साथीभाइहरू मोमो चाहिँ आइसकेको छ है, मिठो मोमो कस्तो मिठो त हुनै पर्यो। अब यहाँ हाम्रो भाइरल ठाउँमा हामी मोमो खान आइसकेपछि मिठो नहुने कुरै भएन है। खाएन साथीभाइहरू? मिठो। ल त गाइस मोमो चाहिँ सक्यो। अब चाहिँ हामी सिधै तारा आन्टीकोमा जान्छौँ होइन भाइ? सिधै हाम्रो अब गन्तव्य तारा आन्टीहरूकोमा होइन। Let's go. साथीभाइहरू अब पेट्रोलै सक्यो, पेट्रोल हाल्दैछ भाइले चाहिँ एकदम कतिको हाल्न सक् पोको पोकी त हालो हो त। अब यसरी साधनमा हिँडिसकेपछि यतिको उयो त हुनु पर्यो नि त।
यहाँ चाहिँ पुलिस अङ्कलहरू पनि हुनुहुन्छ, देखाउन मिल्दैन होला, देखाइदिइहालेँ मैले। अनि अलिकति लुगा पनि थप्नुपर्ने भयो क्या साथीभाइहरू, अलिकति चिसो चिसो पनि भइरहेछ।
पक्रिनु त।
अनि यसले त घरि चस्मा झार्छ, घरि हेलमेट झार्छ, घरि लुगै हेर्न दिँदैन। ओइ के गरेको तैँले?
लिनु, यो लाउनु, यो लाउनु,
त्यो राख्न हो, त्यो राख्न हो, लगा त हो त्यो।
यो म लाउनु। उता सुरु हो, त्यही खतम हो गइहाल्छ नि फेरि।
होइन यो लुगा यसले काठमाडौँबाट ल्याएको अरे, मलाई हुँदैन, तपाईँलाई लाउनै आउँदैन।
लाउन आउँदैन भने मैले तपाईँ मेरो फिट लुगा हो क्या यो।
फिट लुगा भए पनि तपाईँको लागि लुगै होइन यो, तपाईँलाई आउँदै आउँदैन, हेर्न पनि आउँदैन भनेर हेर्न पनि दिएन हौ यसले मलाई दाइ। ए साथीभाइहरू हेर्न पनि दिएन हौ।
अनि यो तपाईँले लगाएको भए कत्रो तन्किन्थ्यो होला।
ए बाबा। सो साथीभाइहरू तारा आन्टीहरूकोमा चाहिँ हामी जाँदै थियौँ है। जाँदा जाँदै अब हाम्रो प्लानै चेन्ज भइदियो क्या। हामी ठ्याक्कै यो शिव मन्दिरमा आइपुगिसकेको थियौँ। अनि आन्टीले चाहिँ फोन गर्नुभयो, आन्टीलाई चाहिँ आश्रय चाहिँ छिटो आउनुपर्ने भएर उहाँ अङ्कल धुलाबारी जानुपर्ने भएछ। अनि आश्रयलाई छिटै बोलाउनु भयो होइन भाइ। अनि त्यही भएर प्लान चेन्ज भयो। यहाँबाट चाहिँ अब हामी भोलि होइन, अब पर्सि आइतबार नभए भोलि पनि ल्याउन सक्छौँ। हेरौँ के कस्तो हुन्छ, भोलि ल्यायो भने भोलि, नभए पर्सि ल्यायो भने पर्सि लिन जानेछौँ। अब सुरुमै डग लिएर आएको भए चाहिँ हुने रहेछ जस्तो लाग्न थाल्यो अहिले चाहिँ यसो सोच्दाखेरि, किनभने डग लिएर आएको भए हाम्रो मेन काम भनेको डग थियो, टोपी भनेको त बादमा लिँदा पनि हुन्थ्यो। अनि त्यही हो, अब यहाँबाट लाग्नुपर्ने हुन्छ। हामी चाहिँ अब लाग्न आँटेको, अब जानै पर्ने हुन्छ। अब घरबाट पर्मिसन, घरबाट आव घर आऊ भनिसकेपछि हामी जानै पर्ने हुन्छ। अनि के भन्छ जस्तो भाइ, अब जाउँ होइन, अब जानुपर्ने हुन्छ।
जाने।
त्यही हो, लागौँ अब घरतिर। अब हामी भोलि नभए पर्सि हेरौँ। अब अहिले यसलाई घर पठाइदिएर म मात्र जाँदा पनि हुन्छ हुन त, तर म अब यसलाई फेरि हिँड्दै कसरी पठाउनु एक्लै होइन बिचरा। कि जान्छस् हिँड्दै? जान त, हिँड्दै जाँदैन नि त, लामो छ बाटो। ल त अब त्यही हो। सो साथीभाइहरू घर चाहिँ हामी आइसकेको अवस्था। अनि भाइ चाहिँ यता छ है। भाइ सुन न भाइ, हेलमेट लाएर गएछ भने त छिर्दैन होला त यो बाटोबाट। कति माया गर्छु भाइलाई म, भाइ मान्दै मान्दैन। अनि के आउनुपर्छ, मैले के भनिदिनुपर्छ आन्टीलाई? पर्दैन नि। ल अब यहाँबाट चाहिँ भाइ र म छुट्टिन आएछौँ। अनि आजको लागि भ्लग चाहिँ हामी यतै इन्ड गर्न चाहन्छौँ है, त्यही नै हो। अनि त्यही हो। अनि अरे हुने ल के छ अन्त?
के छ के छ बेटा, कहाँ गएर आएको तिमी? जिम सिम जान छोडिदिएको?
अब म त यस्तै हो, गाउँमा यताउति गरेर आयो, तिमी चाहिँ कता हिँडेको?
त्यस्तो चिया खान आइदिएको।
अरे बेटा अर्को गेट पनि आएको रहेछ त नि। आम्बो, यसले पो अनि यसले पो चलबल दिन्छ जस्तो छ है। ल है, ल है, ल है।